कार्यक्रममा हामी यति बेला काठमाडौँतर्फ लाग्दैछौँ। यद्यपि हामी नवलपुर क्षेत्र नम्बर 2 का संघीय सांसद अर्थात नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तिलक महतज्यूलाई हामी सोझो सम्पर्कमा ल्याएका छौँ। हामी उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छौँ। हजुरलाई हार्दिक स्वागत छ कार्यक्रम लकडाउन डायरीमा।
ल, धन्यवाद छ।
यति बेला यो कार्यक्रम रेडियो संकेत, रेडियो कावासोती र रेडियो दर्पण चोरमाराबाट प्रत्यक्ष रूपमा एकसाथ प्रसारण भइरहेको छ र त्यहाँका सबै स्थानीय वासीहरू र यहाँको निर्वाचन क्षेत्रमा समेत अहिले प्रिय श्रोताहरूले सुनिराख्नु भएको छ। र सबैभन्दा पहिला यहाँको व्यक्तिगत तर्फबाट, हाम्रो रेडियोको तर्फबाट यहाँको सुस्वास्थ्य, यहाँसँग जोडिनुभएका सबै जनताको सुस्वास्थ्यको कामना गर्न चाहन्छौँ।
धन्यवाद छ। र सँगै मैले पनि अब यो कोरोना भाइरसको कारण संसार अहिले एउटा सङ्कटसँग सङ्घर्ष गरिरहेको छ, मृत्युसँग लडिरहेको छ। लाखौं लाख नागरिकहरू संसारभरिका यसबाट प्रभावित छन्। हाम्रो देशभित्र पनि अब झन्डै अब 600 भन्दा बेसी नागरिकहरू अब यो कोरोना भाइरसबाट संक्रमित हुनुहुन्छ। 4 जनाको ज्यान गइसकेको छ। यसमा यो अभियानमा, यो कोरोना विरुद्धको अभियानमा खट्नुहुने तपाईँहरू सबै तमाम सञ्चारकर्मी साथीहरू, रेडियो संकेत, अरू सबै सञ्चार गृहहरू, स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू, स्वयंसेविकाहरू, एम्बुलेन्स चालकहरू र राष्ट्रसेवक सुरक्षाकर्मी मित्रहरू सबै यो अभियानको विरुद्ध लाग्नेहरूलाई स्थानीय तह, नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारका केही साथीहरू जसरी लाग्नु भएको छ उहाँहरूप्रति पनि मैले आभार व्यक्त गर्न चाहन्छु।
र पछिल्लो समय सरकारले कोरोना भाइरससँग लड्नका निम्ति, महामारीसँग जुझ्नका निम्ति जुन योजनाहरू ल्याइरहेको छ, जुन योजनाहरूलाई कार्यान्वयन गरिरहेको छ, त्यसप्रति यहाँको धारणा के हो? यो जुन खालको क्रियाकलाप, जुन खालको गतिविधिहरू सञ्चालन गरिरहेको छ, त्यो गतिविधिले कोरोना भाइरससँग लड्न सक्ने, यो महामारीसँग लड्न सक्ने जोस र जागरलाई उत्साहित गराएर लगेको छ या छैन, के मान्नु भएको छ यहाँले?
पहिलो कुरा त अब चीनबाट सुरु भयो र यसले अब युरोप, अमेरिका, अस्ट्रेलिया, एसियाका धेरै देशहरूबाट प्रभावित हुँदै हाम्रो देशमा पनि यो प्रवेश गर्यो र झन्डै अब 3 महिनाभन्दा बेसी संसारमा 4 महिनाको नजिक नजिक यो पुग्दैछ, 4 महिना पुग्दैछ र यसले अब हजारौं मान्छेहरूको ज्यान लियो, लाखौं मान्छेहरू प्रभावित भए र हामी पनि अछुतो रहन सकेनौँ। र सङ्कटको बेला अब यो यति बेला देशको भौतिक पूर्वाधारका कामहरू अगाडि बढ्ने, फागुनदेखि अब असारसम्मको राष्ट्रिय गौरवका आयोजनाहरू अगाडि जाने, देशभित्र रोजगार सिर्जना हुने, कृषि क्षेत्रमा काम गर्नुपर्ने, शिक्षा क्षेत्रका परीक्षाहरू यति बेला रहन पर्ने, विभिन्न खालका काम देशभित्र र बाहिर भइरहेको अवस्थामा यो महामारीबाट जुझ्नुपर्ने परिस्थिति रह्यो र सरकारले यसबाट बच्नको निम्ति लकडाउनको कार्यक्रम सुरु गर्यो र त्यो सरकारको कार्यक्रम र सरकारको योजनालाई देशका लाखौं सबै जनताहरूले त्यसको समर्थन गर्नुभयो र त्यसको विरुद्ध जुझ्नको निम्ति अभियानको रूपमा अगाडि देश बढ्यो। त्यसकै कारण यो महामारी जति रूपमा अरू देश संसारमा प्रभावित बन्यो, यहाँ अब नियन्त्रणको कारण पनि सरकारको योजना र जनताको समर्थन हो भन्ने लाग्छ। यसमा चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, स्वयंसेविकाहरू, सुरक्षाकर्मीहरू, एम्बुलेन्स चालकहरू, अरू क्षेत्रका हरेक यो अब कोरोनाको विरुद्ध लड्ने अभियानमा लाग्नेहरू हरेक क्षेत्रको यो ठुलो योगदान छ। त्यसो भएर मैले अब अघि फेरि पनि भन्न चाहन्छु, यो अभियान, यो कोरोना विरुद्धको अभियानमा सबै जो जुझ्नुभएको छ, लड्नुभएको छ, प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँहरूलाई फेरि सम्मान गर्न चाहन्छु। र सँगै मैले आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यति बेला यो महामारीबाट हामी प्रभावित मात्रै छैनौँ, हाम्रा विकास निर्माण ठप्प छन्, हाम्रो दैनिक जीवन धान्ने कुराहरू गाह्रो छ, अब राहतको परिस्थिति छ। हामी श्रम गरेर खाने नेपाली जनताहरू जुन हुनुहुन्छ हाम्रो देशमा, उहाँहरूको निम्ति जीवन धान्न, दैनिकी धान्न समेत सङ्कट परेको छ। र यसमा स्थानीय तहका अब प्रमुखहरू, उपप्रमुखहरू, वडा अध्यक्ष, सदस्यहरू र सबै सामाजिक अभियन्ताहरू जसरी लाग्नु भएको छ, सञ्चारकर्मीहरू जसरी लाग्नु भएको छ, कठिनको बावजुद सरकारको लकडाउनको कार्यक्रमलाई सफल बनाउँदै कोरोनाको विरुद्धको लडाईँमा अगाडि बढ्ने परिस्थिति बनेको छ। 4 जनाको निधन भएको छ। अब त्यसमा संक्रमित कोरोना भए पनि अरू कारणहरू पनि मृत्युका कारणहरू त्यो भित्र रहेका छन्। WHO ले भन्छ कि अब मृत्यु अरू कारणले भए पनि संक्रमित कोरोना भयो भने त्यो WHO ले कोरोनाकै कारण मृत्यु भन्ने खालको परिस्थिति रहने भएको हुनाले यसमा अब मृत्युवरण गर्ने प्रति श्रद्धाञ्जली, शोकाकुल परिवारप्रति हार्दिक संवेदना र जो प्रभावित हुनुहुन्छ, संक्रमित हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र सँगै सरकारले यति बेला बजेट भौतिक निर्माण, विकास निर्माणका कामहरू गर्ने, राष्ट्रिय गौरवका कामहरूलाई अगाडि बढाउने र सँगै बजेट पनि यति बेलै अब 15 गते नेपाल सरकारले नियमित बजेट सार्वजनिक गर्दैछ। गरिरहेको सन्दर्भमा नीति कार्यक्रम अस्ति मात्रै सरकारले प्रस्तुत गर्यो, सदनमा हामीले त्यसलाई पास गर्यौं र नीति कार्यक्रम समेत यसपटक के छ भने अब पहिला नेपाली जनताहरूलाई यो कोरोना संक्रमितबाट बचाउने, जीवन धान्ने कुरो, जीवन बचाउने कुरो, बाँचेपछि अरू सबै कुराहरू हुन्छन् भन्ने गरी नीति कार्यक्रम कोरोना विरुद्धको लडाईँलाई प्रभावित, लडाईँलाई सफलता दिनेतिर सरकारको नीति कार्यक्रम छ। र सँगै के छ भने
अहिले पछिल्लो समय लकडाउनको कारणले गर्दा गाउँ वा सहर जहाँ पनि एक खालको प्रभाव परिरहेको अवस्था छ, विशेष गरी कृषिमा आधारित मानिसहरूलाई असाध्यै धेरै प्रभाव परेको अवस्था छ। हामी कार्यक्रममा लकडाउनलाई न्यूनीकरण गर्नका, यो प्रभावलाई न्यूनीकरण गर्नका निम्ति के गर्न सकिएला भन्ने कुरामा केन्द्रित छौँ। त्यसकारणले एकजना संघीय सांसद जनताको प्रतिनिधि भएको हैसियतले
अब यसमा अब के छ, यसमा के छ भने अब निर्णय त सरकारले गरिसकेको छैन, तर अब हाम्रो दक्षिण भारत प्रवासबाट श्रमको निम्ति, रोजगारीको निम्ति जानुभएका थुप्रै अब हजारौं नागरिकहरू, साथीहरू, युवाहरू त्यहाँबाट फर्किँदै हुनुहुन्छ। केही त्यहीँबाट संक्रमित भएर फर्किनु भएको छ। सरकारले एउटा कुरा के गर्छ भने लकडाउनलाई पालना गर्ने, संक्रमितहरूलाई आइसोलेसनमा राख्ने, जो प्रभावित हुनुहुन्छ उहाँहरूको चेक जाँच गर्ने, क्वारेन्टाइनलाई व्यवस्थित गर्ने, हरेक वडामा बाहिरबाट आउने र संक्रमित हुने आशंकालाई क्वारेन्टाइन र आइसोलेसन चाहिँ जिल्ला स्तरमा राख्ने, पालिका स्तरमा पनि सम्भव भएसम्म राख्ने र वडा तहमा क्वारेन्टाइनहरूको सञ्चालन गर्ने एउटा कुरा। दोस्रो, जहाँ बेसी प्रभावित छ त्यसलाई कडाइका साथ लकडाउन सञ्चालन गर्ने र जहाँ कम छ त्यसलाई खुला गर्ने र भौतिक निर्माणका काम, विकास निर्माणका कामहरू पनि गर्दै अगाडि जाने र अब अर्थतन्त्रलाई पनि चलायमान गराउने, यसरी जाने गर्ने अब योजना अगाडि बढ्छ। सरकारले त्यो योजना बनाउँदैछ भन्ने मैले बुझेको छु। त्यसो भएर अब भौतिक निर्माणका कामहरू पनि अगाडि बढ्दै जान्छन्। अब संक्रमितहरूलाई चेक जाँच गर्ने राज्यले धेरै संख्यामा लाखौंको संख्यामा त्यसको अब स्वास्थ्य परीक्षण गर्ने खालको पनि योजना लिएको कारणले अब हिजोको अवस्था भन्दा अब यो लकडाउन र देशको यो कोरोना विरुद्धको लडाईँमा लड्ने को अब कार्यक्रम थोरै बदलिन्छ कि भन्ने मलाई लाग्छ। सबै ठप्पको स्थिति बनिरहेको बेला यसलाई अलिक बदलेर जहाँ प्रभावित छैन त्यहाँ कामहरू अगाडि बढाउने, जहाँ बेसी प्रभावित छ त्यसलाई अब टाइट गरेर जाने, अलि व्यवस्थित कडा गरेर जाने खालको योजनासँग देश अगाडि जान्छ होला भन्ने मलाई लागेको छ।
र पछिल्लो समय यहाँको निर्वाचन क्षेत्रमा पनि यहाँले पटक पटक स्वास्थ्य सामग्रीहरू वितरण गरिसक्नु भएको छ, त्यो हामीले समाचारमा पनि प्राप्त गरेका छौँ। प्रत्यक्ष रूपमा हामी त्यहाँ रिपोर्टिङ क्रममा जाँदा पनि त्यो देखेका छौँ। र अहिले पछिल्लो समय केही गाउँपालिका वा नगरपालिकाहरूले यहाँकै निर्वाचन क्षेत्रमा पनि केही स्वास्थ्य सामग्रीको अभाव भएकोले सहयोग पाए हुन्थ्यो मान्यज्यूबाट भन्ने खालको कुरा पनि आइरहेको छ। यहाँले दिनुभएको स्वास्थ्य सामग्री अरू क्षेत्रमा पनि त्यो जनताले आशा गरेको अवस्था छ, के छ त्यो बारेमा बताइदिनुहोस्। यहाँ हामीलाई प्रत्यक्ष रूपमा अहिले लेख्नु भएको प्रतिक्रिया व्यक्त गर्नु भएको छ।
अब स्वास्थ्य सामग्री सङ्घीय सरकार, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभागले पनि पठाउने काम गरेको छ। विभिन्न सङ्घ संस्थाहरूसँग पनि हामीले अब सहयोगदाताहरूसँग पनि हामीले अनुरोध गरेका छौँ, सरकार, स्थानीय सरकारले, जिल्ला अस्पतालले, र हामीले पनि माथिबाट लगेर दिने गरेका छौँ। जस्तो अब जिल्ला स्वास्थ्य कार्यालयसँग पनि छ, जिल्ला अस्पतालसँग छ, केही स्थानीयसँग छ, केही अभावहरू हुन नदिनको निम्ति हामीले कोसिस गरिरहेका छौँ। कुन कुन तहमा त्यहाँ समस्या छ, सबै ठाउँमा पुग्ने कुरा कहिलेकाहीँ हुँदैन, एक ठाउँ आयो एक ठाउँ छोड्यो, त्यहाँबाट अर्को ठाउँ छोड्यो। त्यसकारण जिल्ला स्वास्थ्य कार्यालयले कहाँ कहाँ अभाव छ, के छ, कुन कुन वस्तुको अभाव छ, पिपी सेट हो कि अरू किटको समस्या हो कि त्यहाँ मास्कको समस्या हो कि सेनिटाइजरको अवस्था हो कि थर्मल गनको समस्या हो कि, ती अब परिणाममा के के समस्या हो त्यो थाहा भयो भने सरकारसँग, स्वास्थ्य मन्त्रालयसँग सामग्रीको अभाव छैन। हामीले अब अरू हिसाबले पनि कसैसँग अनुरोध गरेर पनि त्यो र सरकारको तर्फबाट र अरू सङ्घ संस्थासँग पनि गरेर जिल्लामा त्यो सामग्रीको अभाव हुन नदिने कोसिस गर्दैछौँ। म अब हिजो मात्रै म पोखरामा अब त्यहाँ स्वास्थ्य सामाजिक विकास मन्त्री, मुख्यमन्त्रीज्यूसँग, अर्थमन्त्रीसँग भेटघाट भयो। प्रदेशका त्यहाँ मान्यजी हुनुहुन्थ्यो, मान्य रोशन गाहा, मान्य जनकलाल श्रेष्ठ। र अब नवलपुरलाई हामीले जिल्ला अस्पताललाई स्तर उन्नति गर्ने, र नवलपुरको त्यहाँ अब सुरक्षा प्रमुख जिल्ला अधिकारीले त्यसको पहल गरिरहनु भएको छ। नवलपुरको कुनै एउटा ठाउँमा आइसोलेसन अलि धेरै वार्ड भएको, धेरै क्षमता भएको, धेरै बेड भएको, धेरैजना त्यहाँ राख्न सक्ने गरी आइसोलेसनको अब सुरुवात गर्दैछौँ। एक दुई दिनभित्र त्यो काम पनि हुँदैछ। किनभने हाम्रो त्यहाँ सङ्क्रमित हुनुभयो भने आइसोलेसनमा राख्नुपर्ने परिस्थिति रह्यो भने जिल्ला अस्पतालमा बल्ल अब 7 बेड मात्रै त्यहाँ अब छ आइसोलेसन, त्यो सङ्ख्या थोरै छ। त्यसो भएको कारणले कम्तीमा अब 50 देखि 100 बेडसम्मको आइसोलेसन भयो भने अप्ठ्यारो पर्दा लान सक्ने परिस्थिति भएको हुनाले त्यसको पनि खोजी हुँदैछ। र अर्को कुरा अब के छ भने चितवन केन्द्रीय कोरोना केन्द्रीय अस्पताल हो, बुटवलमा पनि केन्द्रीय प्रादेशिक अस्पतालमा त्यहाँ चलिरहेको छ। हाम्रो तुलनात्मक रूपमा प्रदेशको राजधानी पोखरा टाढा भएको हुनाले, दूरी पनि टाढा भएको हुनाले हामीले संक्रमितलाई लानुपर्ने चितवन अहिलेसम्म सेवा त्यही हिसाबले चितवनमा बुटवलमा छ। बेसी संक्रमित हुँदा अब 3 नम्बर प्रदेश अथवा बुटवल चितवनकै बिरामी बेसी हुने, 5 नम्बर प्रदेशकै बुटवल क्षेत्रकै रूपन्देही पश्चिम नवलपरासीको हुँदा हाम्रो बिरामीहरू लान बित्तिकै आइसोलेसनमा ठाउँ नपाउन पनि सकिन्छ। त्यसो भएर आइसोलेसनलाई व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। र नवलपुरको स्वास्थ्य क्षेत्रलाई पनि
र अहिले जनताहरूले एउटा जिज्ञासा राखिराख्नु भएको छ, यहाँ हामीलाई कमेन्ट पनि लेख्नु भएको छ कि लकडाउनको मोडालिटी चेन्ज हुन्छ भन्ने कुराको संकेत हिजो प्रधानमन्त्रीले आफ्नो सम्बोधनको क्रममा गर्नुभएको छ। यस बारेमा जनतालाई बताइदिनुहोस् न।
अब कृषि क्षेत्रको कामलाई निर्बाध रूपले अगाडि बढाउनुपर्छ। यो कृषिमा लगानी गर्ने क्षेत्र हो। भौतिक पूर्वाधारका कामहरू, राष्ट्रिय गौरवका आयोजनाहरूलाई त्यहीँ जहाँ हामी निर्माण गर्छौँ त्यहीँ अब हामीले क्वारेन्टाइन गरेर स्वास्थ्यको ख्याल गर्दै, मजदुरहरूको, कामदारहरूको ख्याल गर्दै ती सञ्चालन गर्नुपर्ने परिस्थिति हुन्छ। नवलपुर एउटा औद्योगिक जिल्ला पनि हो, कृषिको उर्वर भूमि भएको हो, पर्यटकीय र कृषि अब यो औद्योगिक जिल्ला पनि हो र ठुला उद्योगहरू अहिले पनि बन्द अवस्थामा छन्। ठुला उद्योगहरू बन्द अवस्थामा रहँदा त्यहाँ हजारौं मजदुरहरू रोजगारविहीन हुनुभएको छ र उद्योगहरू सञ्चालन हुन सक्दा राज्यलाई कर बुझाउने र अर्थतन्त्र बलियो हुने परिस्थिति हो। त्यसो भएर राज्यलाई कर उद्योग नचल्ने, मजदुरहरूले अब श्रम गर्न नपाउने, मजदुरको दैनिकी गाह्रो हुने र राज्यलाई पनि कर बुझाउने परिस्थिति नबन्दा अर्थतन्त्रलाई ठूलो घाटा पुग्ने हुनाले त्यसलाई अब उद्योगमै क्वारेन्टाइन गर्ने, भौतिक पूर्वाधारका कामहरूलाई केही ठाउँ क्वारेन्टाइन गर्ने, कृषिमा सुरक्षित अब उपायहरू रच्दै कृषिलाई उत्पादनको क्षेत्रमा लाने गरी अब लकडाउनका अब विधिहरू अलिकति परिवर्तन हुन्छन् भन्ने मैले पनि बुझिरहेको छु। अब त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ।
र हामी कार्यक्रमको अन्तमा पनि छौँ।
र जुन जिल्ला बेसी संक्रमित छ, बेसी प्रभावित छ, त्यसलाई लकडाउन टाइट हुन सक्छ। जुनमा कम छ त्यो गाउँपालिका स्तरमा पनि हामीले त्यसो गर्न सक्छौँ, वडा तहमा पनि त्यसो गर्न सक्छौँ। र मुख्य कुरा अब प्रवासबाट खास गरी अब हामीले अब धेरै युवाहरू, हजारौं युवाहरू अरू देशबाट पनि स्वदेश ल्याउने खालका सङ्कटमा अप्ठ्यारोमा परेकाहरूलाई, रोजगार गुमेकाहरूलाई ल्याउने सरकारको योजना छ। र प्रवास, भारत प्रवासबाट पनि थुप्रै अब नागरिकहरू त्यहाँबाट आइरहेको हुनाले उहाँहरूको स्वास्थ्य जाँचलाई पनि अलि तदारुकताका साथ देखाउने र कामलाई अगाडि बढाउने खालको अब सरकारको सोच छ र त्यहाँ स्थानीय तहहरू पनि त्यही हिसाबले तयारीका साथ रहनुपर्छ जस्तो मलाई लाग्छ।
अर्को एउटा नवलपुरका अब धेरै मानिसहरूको, नवलपुरका जनताको एउटा जिज्ञासा छ यो नवलपुर जिल्लाको नामलाई लिएर, खास गरी नवलपरासी बर्दघाट सुस्ता पूर्व भनिएको छ, यो निकै लामो भएको छ। यसलाई अब कमसेकम नवलपुर राख्ने गरी जानुपर्छ भन्ने खालको जुन इच्छा र आकांक्षा छ, त्यो आकांक्षा यसपालिको संविधान संशोधनमा पूरा हुँदैछ या छैन, के बुझ्नु भएको छ यहाँले, कसरी अगाडि बढ्नु भएको छ यहाँ?
अब यसमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग पटक पटक हामीले प्रस्ताव गरेका छौँ र नवलपुर गण्डकी प्रदेशका सबै मान्यहरूको पनि चासो, पोलिटिकल पार्टीहरूको पनि चासो होइन, यहाँको अपोजिसन पार्टीको मान्यहरू पनि त्यत्तिकै चासोको विषयमा हुनुहुन्छ। सबैको चाहना छ कि अब बर्दघाट सुस्ता पूर्व होइन कि अब जिल्ला नवलपुर हुनुपर्छ भन्ने चाहना छ। त्यसो भएर अब गएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान आउँदा 75 जिल्ला मध्येको रुकुम र नवलपरासी त्यो विभाजन भएर 77 जिल्लामा परिणत भयो। त्यसो भएको हुनाले हाम्रो नवलपुरको निम्ति समस्या छैन। तर पश्चिम रुकुम पूर्व र पश्चिमको सन्दर्भमा पूर्वी रुकुममा विगतमा एउटा सरकारले एक ठाउँ त्यसको अब सदरमुकाम, जिल्लाको सदरमुकामको निर्णय गर्यो, पछि अर्को सरकार आउँदा त्यो अर्को ठाउँ गरेको हुनाले त्यो केस अदालतसम्म पुग्यो र अदालतले फैसला गरिसकेको परिस्थिति अहिले नबनेको हुनाले सरकारको के थियो भने यो अब दुईटा जिल्लाको सँगै एकैचोटि टुङ्ग्याउने भन्ने पहिला सोच हो। तर सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले अनुरोध गरेको छु, पटक पटक भेट हुँदा त्यो टुङ्ग्याइन्छ भनेर भन्नुभएको छ। अब यसपटक दर्ज हुँदा धेरै राम्रो छ, मेरो माग छ त्यसमा, सरकारले त्यो सुन्नुपर्छ भन्ने लाग्छ। परिस्थिति कारणवश अब सँगै गर्ने भन्ने परिस्थिति बन्यो भने पनि छिटै त्यसलाई रुकुमको अदालतले अब छिटै अब जिल्ला अदालतमा परेको मुद्दा छिटै टुङ्गिँदाखेरि त्यसको फैसलासँगै हामीले टुङ्ग्याउन सजिलो होला भन्नेमा रहेको हो। मेरो त जोरदार नवलपुरका जनताहरूको तर्फबाट त्यहाँ स्थानीय तह, प्रदेश सरकार, अब सबै सङ्घीय मान्यहरू सबैको तर्फबाट के छ भने यसै पटक टुङ्ग्याउनुपर्छ। अब हामीले बर्दघाट सुस्ता पूर्व र पश्चिम भनेर लेखिरहने परिस्थितिले राम्रो गर्दैन भन्नेमा हामी छौँ, म पनि छु। अब त्यहाँको नागरिकहरूको चाहना र भावना अनुसार मैले त्यहाँ अब माग पनि गरेको छु, सकभर यसैपटक टुङ्गियोस्, नभए पनि छिटो टुङ्ग्याउनुपर्छ भन्ने कुरामा म जोरदार माग अब सरकारलाई गरिरहेको छु, गर्छु पनि।
हुन्छ, यहाँको महत्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद यो लोकप्रिय रेडियोलाई, हजुरलाई पनि धन्यवाद छ र सँगै हजुरहरूको योगदानप्रति मैले उच्च सम्मान गर्न चाहन्छु। कोरोना विरुद्धको लडाईँमा विजय प्राप्त गर्ने गरी सचेतनताको अभियानमा तपाईँहरू पत्रकार साथीहरू लाग्नुभएको छ। तपाईँहरू आफू पनि सुरक्षित रहने, परिवारलाई सुरक्षित राख्ने, हामी सबैलाई अब सुरक्षित राख्ने खालको अभियानमा सचेतनताको आन्दोलनको झण्डा माथि उठाउँदै रहनुहोस्। नवलपुरका सबै नागरिकहरूको तर्फबाट हजुरहरूलाई र मेरो तर्फबाट हार्दिक शुभकामना यो अवसर प्रदान गर्नु।
उहाँ हुनुहुन्थ्यो संघीय सांसद, नवलपुर क्षेत्र नम्बर २ का संघीय सांसद एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तिलक महतज्यूसँग।